हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। यहाँ चाहिँ बिहानको टाइम हो र हस्बेन्ड चाहिँ पिटीबाट आएर अनि ब्रेकफास्ट गरेर फेरि रेडी सेडी भएर ड्रेस लगाएर चाहिँ फेरि ड्युटी जानुभयो। अनि त्यसपछि बाबुहरू पनि उठेको थियो। अनि बाबुहरूलाई चाहिँ मैले यहाँ हातमुख धुलाएर, ब्रस गराएर अनि यहाँ चाहिँ खाजा खानको लागि राखेको छु है। अनि आज मैले खाजामा बनाइदिएको थिएँ, नुडल्स बनाइदिएको थिएँ, चाउचाउ, अनि हस्बेन्डलाई, बच्चाहरूलाई। अनि मैले चाहिँ यहाँ चाउचाउ रोटी बनाइदिएको थिएँ अनि त्यही खाना दिँदैछु। र त्यसपछि चाहिँ म यहाँ बाथरुममा आएकी छु। यहाँ बाथरुममा चाहिँ मैले हिजो लुगाहरू धुलाएर सुकाएको थिएँ, ए सुकाएको होइन, राखेको थिएँ हिजो साँझ है। अनि बाहिर त चिसो हुन्छ, त्यही भएर मैले चाहिँ के अरे यहीँ बाथरुममै टाँगेर राखेको थिएँ, किनकि अब पानीहरू पुरै हुन्छ नि त, अनि पानी पुरै झरेको झरेको गर्छ नि त, त्यही भएर चाहिँ यहीँ राखिदिएको थिएँ पानी तर्नको लागि। अनि अहिले चाहिँ मजाले पानी तरेको छ यहाँ रातभरिमा चाहिँ, अनि ड्राई भएको छ। अनि त्यसपछि चाहिँ म यहाँ बाल्टिनमा कपडाहरू राखेर चाहिँ सुकाउन जाँदैछु है। अनि बच्चाको नै छ लुगा धेरै चाहिँ, बाबुको नै छ, उसको मैला भएको लुगा पनि हो र चाहिँ फेरि मैला नभएको त्यो पोहोर चाहिँ मैले यत्तिकै लुगाहरू धुलाएर चाहिँ फोल्ड गरेर राखेको थिएँ दराजमा। अनि त्यो लुगाहरू चाहिँ कुनै कुनै युजै नगरेको लुगा छ है, पोहोर युज गरेर अनि फोल्ड गरेर राखेको थिएँ। अनि यो साल चाहिँ लगाएकै छैन कोही कोही सुरुवालहरू चाहिँ, अनि त्यही भएर चाहिँ धेरै सुरुवालहरू छ लगाएको, मैला भएको पनि अनि कोही नभएको पनि एकचोटि धुलाएर लगाइदिनु पऱ्यो भनेर। अनि लुगाहरू पुरै, अनि ठुलो बाबुलाई सानो भएको लुगा हुन्छ नि उसको सानोको, अनि त्यो पुरै भाइलाई भएको छ कि लुगाहरू, अनि त्यही भाइले चाहिँ आफ्नो पनि लगाउँछ। अनि दाइको सानो भएको सुरुवालहरू सबै मिल्छ उसलाई। अनि त्यसपछि लुगाहरू सुकाइदिएँ। लुगा सुकाइदिएपछि फेरि म यहाँ घर सफा गर्न लागेको छु। झाडुहरू सबै लगाएँ सबै रुममा है। झाडु लगाइसकेपछि चाहिँ यहाँ उठाएर चाहिँ बाहिर लिएर चाहिँ डस्टबिनमा फ्याँकिदिन्छु। त्यसपछि फेरि म यहाँ पोछा लिएर चाहिँ पोछा लगाउँदैछु। मलाई चाहिँ यो हाते पोछा चाहिँ एकदम सजिलो लाग्छ कि, अनि मैले चाहिँ यो हाते पोछा चाहिँ राख्छु आजभोलि चाहिँ घरमा। अनि त्यो डन्डावाला पोछा चाहिँ लिन छोडेँ है। अनि हाते पोछा चाहिँ निचोड्यो, अनि निचोडेर पानीमा निचोडेर अनि वाइपरमा अड्काएर चाहिँ पोछा लाउन कति सजिलो लाग्छ कि होइन। अनि त्यसपछि यसलाई चाहिँ पखालेर फेरि सुकाउन सकिन्छ बाहिर घाममा रेलिङहरूमा राखेर सजिलो हुन्छ। अनि मलाई हाते पोछा नै युज गर्छु आजभोलि, सजिलो लाग्छ। अनि जति बेला नि काम लाग्छ कि हाते पोछा चाहिँ, अनि त्यही भएर चाहिँ सजिलो लाग्छ। त्यसपछि फेरि म पोछा सोछा लगाइसकेँ। लगाइसकेपछि फेरि म नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर चाहिँ यहाँ म आएको छु रुममा। अनि यहाँ चाहिँ म फेरि आफ्नो स्किन केयर गर्न लागेको छु। अनि जाडोको महिनामा चाहिँ अब ड्राई त हुने नै भयो फेस होइन। अनि त्यही भएर चाहिँ यहाँ म मोइस्चराइजर लगाएँ मैले। अनि मोइस्चराइजर लगाइसकेपछि फेरि म यहाँ कपाल कोर्न थालेको छु। अनि मैले चाहिँ बाल नुहाएको छैन है, किनकि अब बाल त डेली नुहाउने कुरा भएन होइन, शरीर मात्रै नुहाउनु पऱ्यो होइन पूजा गर्नको लागि। बाल चाहिँ अनि बिराई बिराई नुहाउँछु टाइम टाइममा। अनि त्यसपछि नुहाइधुवाइ के अरे बाल पुरै मेरो झर्छ कि, अनि चिसोले गर्दा चाहिँ। अनि त्यसपछि फेरि मैले पूजाको भाँडाहरू सबै धुलाएँ पिताम्बरीले। अनि पूजाको भाँडा धुलाइसकेपछि फेरि पानी भरेर लोटाहरूमा चाहिँ पानी भरेर यहाँ आएको छु मन्दिरमा पूजा गर्नको लागि। अनि आजभोलि चाहिँ चिसोले गर्दाखेरि चिसो मौसम छ नि जाडो, त्यही भएर फुलहरू पनि खासै फुलहरू नै फुल्दैन कि, अनि त्यही भएर चाहिँ फुलहरू पनि टिप्न पाएको छैन, फुलहरू नै फुल्दैन, फुलै पाइँदैन। अनि त्यही भएर चाहिँ म फुल टिप्न पनि जान्न, अनि फुलहरू खासै फुल्दैन नि त, फुलै भेट्दैन, अलि यता कता एउटा दुइटा भेटिन्छ। अनि त्यही भएर म फुल टिप्न पनि जान्न, पानीले मात्रै चाहिँ पानी चढाएर मात्रै पूजा गर्छु होइन। त्यसपछि मैले लड्डु गोपाललाई नुहाइदिनको लागि यहाँ आसन बनाएर अनि आसन बनाएँ। त्यसपछि लड्डु गोपाललाई नुहाइदिएँ। अनि लड्डु गोपाललाई नुहाइदिन्छु म सधैँ पूजा गर्नुभन्दा पहिला। अनि त्यसपछि नुहाइदिएर चाहिँ लड्डु गोपालको लागि चाहिँ मैले छुट्टै टावेल बनाएको छु है रुमालको। अनि त्यसपछि टावेलले पुसपास गरेर चाहिँ फेरि मैले लुगा झिकेर लुगा लगाइदिन्छु यहाँ। अनि लड्डु गोपालको लागि चाहिँ एउटा लुगा राख्ने चाहिँ बास्केट बनाएको छु। अनि लुगा राख्ने बास्केटमा चाहिँ पुरै लड्डु गोपालको राम्रो राम्रो फ्रकहरू चाहिँ यसरी मैले जम्मा गरेर राखेको छु। लड्डु गोपाललाई लगाइदिनको लागि मालाहरू अनि फेरि ड्रेसहरू राखेको छु, नाइटीहरू है। अनि चाहिँ कस्तो राम्रो लाग्छ कि, अनि एकै ठाउँ राख्यो भने भेटिन्छ नि त, त्यही भएर मैले चाहिँ यहाँ बास्केटमा राखिदिएको। अनि त्यसपछि मैले सबै मालाहरू गहनाहरू लगाइदिएँ। अनि त्यसपछि मैले ड्रेस लगाइसकेपछि यहाँ राख्दैछु आसनमा। र आसनमा राखिसकेपछि फेरि मैले यहाँ लड्डु गोपालको अनि शिरमा पनि पगडी लगाइदिएँ। अब त्यसपछि चाहिँ म पूजा गर्न सुरु गर्छु साथीहरू। त्यसपछि चाहिँ म यहाँ किचनमा आएर चाहिँ चिया बनाएँ, तातो तातो चिया, किनकि जाडोको बेलामा चाहिँ यो तातो तातो चिया नबनाएसम्म चाहिँ कस्तो कस्तो खल्लो खल्लो लाग्छ है। त्यही भएर चाहिँ यहाँ तातो तातो चिया बनाएर बच्चाहरूलाई मलाई चिया बनाएर चाहिँ यहाँ खान लागेको छु। चाहिँ म ब्रेकफास्ट खान लागेको छु। हस्बेन्डले त चिया पिउनुहुन्न, अनि म पनि जाडोको बेला मात्रै हो फाटोफुट्टो पिउने। अनि त्यसपछि यहाँ बच्चाहरू चाहिँ यहाँ ठुलो बाबुले बिस्कुट झिकेको छ, अनि नास्ता त भइसक्यो, अनि यहाँ बिस्कुट झिकेको छ चियासँग खानको लागि। अनि त्यसै बारेमा चाहिँ सानो बाबुले झगडा गर्दैछ।
हेर दाइको थोरै छ, हेर त तिम्रो कति धेरै छ, दाइको भन्दा पनि धेरै। अलिक गिन्ती गरौँला, गिन्तैमा छु। हेर कति थोरै, तिम्रो धेरै। चुप लाएर बस्छु। लुगा लान आऊ त पहिला, तिम्रो धेरै आऊ त। लुगा लाने बेला उसो हुन्छ के, एकछिन त्यहाँ राखेर आउँछ, उता राखेर प्लास्टिकमा। खान्न खान्न, मैले हेरेछु त्यसलाई। छिटो आउनु भयो यहाँ। ल कता हो?
अनि इभान्सु र इभान्स चाहिँ यति झगडा गर्छन् कि होइन, सानो सानो कुरामा पनि झगडा भइरहन्छ। झन् झगडा हुन्छ भनेर दुईजनालाई चाहिँ जे कुरा पनि बराबर बनाइदियो, छुट्टा छुट्टै अलग अलग बनाइदियो, त्यही पनि झगडा चाहिँ जसरी पनि हुन्छ है। एउटाले अर्कोको चुस्सो छोयो भने चाहिँ त्यहाँबाट झगडा सुरु हुन्छ। अनि झगडा गरिरहन्छन् हिमांशु इभान्स चाहिँ सानो सानो कुरामा। झन् आजभोलि त छुट्टी छ, झगडा पुरा म दिनभरि नै सम्हाल्नु पर्ने हुन्छ। अब स्कुल भए त एक टाइम स्कुल जान्थ्यो होइन, अनि छुट्टी छ। अनि बच्चाहरूलाई पनि बिहानमा ब्रेकफास्ट गरेपछि पढाउन राख्छु, अनि साँझमा पनि। अनि त्यसपछि उनीहरूलाई एकछिन पढाइसकेपछि फेरि म किचनमा आएँ खाना बनाउनको लागि। आज चाहिँ मैले यो अर्ग्यानिक तरकारी पकाउँदैछु, सेमी अनि आलु। यो सेमी पनि गाउँतिर पाइन्छ नि त होइन, अनि त्यसपछि हाम्रो गाउँतिर पनि पाइन्छ यो सेमी चाहिँ। अनि चाहिँ सेमी कति मिठो लाग्छ होइन, अनि दाल बनाउनु पर्छ। अनि सेमी र आलु चाहिँ सुक्खा गरेर बनायो भने चाहिँ मिठो हुन्छ। अनि मैले चाहिँ यहाँ सेमी आलुको तरकारी अनि दाल भात बनाएँ साथीहरू, दिनको खाना। त्यसपछि चाहिँ हस्बेन्ड ड्युटीबाट आउनुभयो।
बिस्तारै खाऊ।
यम्मी, ये
एक चम्मच यहाँ हालौ। ल, एउटा एउटा चम्मच।
काट्नु।
काट्ने के काट्ने?
अरे यो के?
काट्नु पर्दैन यो।
किन? काटेको हो र?
ल हेर्नुहोस्, ल तिर। ल। नखसालेर खाऊ।
च्याप्पसम्म त।
अरे दादाको।
ल, भुइँमा बस्छ खाऊ, हत्ते बस्छ।
ल।
हजुरले मम्मीको पनि खाइदिनु भएको छ नि।
कहिले खाइदिएको थिएँ मम्मीको?
अरे, एक दिन। झुट नबोल्नु ड्याडी।
कहिले बाबा?
एक दिन।
ल खाऊ खाऊ खाऊ। हेलो साथीहरू, अहिले चाहिँ रात परिसकेको छ। म चाहिँ खाना बनाउँदैछु रातिको र यहाँ चाहिँ हस्बेन्ड पनि आइसक्नु भएको छ ड्युटीबाट। आएर चाहिँ यहाँ बस्दै हुनुहुन्छ, ममफुली खाँदै हुनुहुन्छ। पुरा ममफुली खाँदै हुनुहुन्छ हस्बेन्ड चाहिँ बसेर। हाई भन्नु त बुढा, हाई। ममफुली खाएर हात पुरै रातो भएको छ है। मेरो आजको भ्लग कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला। अब हामीहरू चाहिँ भ्लगको अन्त्य अन्त्यमा छौँ, हो कि होइन बुढा? हो। अनि आज हजुरको ड्युटी हो होइन? आज हस्बेन्डको चाहिँ ड्युटी छ है, नाइट ड्युटी जानुपर्ने छ। भर्खर भनेको होइन ड्युटी जाने भनेर।
हस्बेन्डले चाहिँ ड्युटी जाने हो म भन्दै हुनुहुन्छ। अनि म खाना पाक्दैछु मेरो चाहिँ। हो कि होइन ड्युटी जाने भन्नु न? हो, नाइट ड्युटी हो आज, हो कि नै? हो भन्नु। साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ अघि नै। मैले चाहिँ भर्खरसम्म चाहिँ भाँडाहरू माझेँ अनि किचनहरू सबै सफा गरेँ होइन। गरेर चाहिँ अनि फेरि चिसो भएको थियो हातहरू। अनि यहाँ चाहिँ म हात सेकाउँदैछु। अब हात सेकाएर चाहिँ बल्ल बेडमा जानु पर्ला होइन, चिसो भएको थियो, त्यही भएर चाहिँ यहाँ हात खुट्टा सेकाउन लागेको हो। हस्बेन्ड चाहिँ अघि नै ड्युटी गइसक्नुभयो है साथीहरू, 9 बजीतिर जानुभयो। अहिले चाहिँ 10 बजिसकेको छ, 10, 10:15 भएको छ अहिले चाहिँ। म चाहिँ पुरा किचनमा चाहिँ भाँडाहरू पुरा माझ्दा अनि चाहिँ सरसफाइ गर्दा गर्दै टाइमै लागेछ क्या, आधा घन्टा चाहिँ है। अनि चाहिँ यहाँ सेक्दैछु हात खुट्टा। अब सुत्नु जानुपर्ने छ, बाबुहरू चाहिँ बेडमा छ साथीहरू। र आजको मेरो भ्लग पनि यहीँ एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। हजुरहरू पनि जाडो छ होला, हजुरहरूकोतिर पनि आफ्नो राम्रोसँग केयर गर्नु होला है, चिसोबाट बस्नु होला। Bye bye, take care.